सबैजनालाई welcome छ दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना देश विदेशबाट हेरिराख्नुहुने आमा बुवा सबैजनालाई ढोगे। तपाईँहरूले यति धेरै माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। हाम्रो चाहिँ गाउँघरको चाहिँ यस्तो छ पानी कुवा दाजुभाइ दिदीबहिनीहरू। घरबाट पानी लिन आउने क्रममा चाहिँ हजुरहरूमा भ्लग मार्फत चाहिँ मैले हजुरहरू सेयर गरेको। सबैजनाले माया गर्नुहोला, सपोर्ट गर्नुहोला भन्न चाहन्छु। यस्तै छ दाजुभाइ दिदीबहिनीहरू, हाम्रो चाहिँ पानी कुवा कति लाउनु गाथे माया। एक गाग्री त भरिसक्यो, अघि नै भरेर राखेको थियो है दाजुभाइ दिदीबहिनीहरू। मनिष भाइले चाहिँ के के काम गर्छ तपाईँहरूले हेर्न सक्नुहुनेछ है। मनिष भाइले चाहिँ के के काम गर्नु सक्दो रहेछ भन्दाले पनि कतिले पच्याउँदैन नि है, भन्दा पनि गाउँघरको काम धन्दाहरू चाहिँ कति कसरी गर्ने भन्ने क्रम हो। अब कतिले त अब अलिकता ए भन्छ नि त मान्छेले, यो मान्छे त बुढीको सहारामा बाँचिरहेको मान्छे हो एउटा भन्ने टाइप हुन्छ नि त, कतिले त्यस्तो पनि भन्छ। तर म मिहिनेत गर्ने मान्छे हो आफै। यो त नर्मल हो, यो पानी सानी भन्ने चिज त अब तपाईँको होइन। म हलो गोरु जोत्छु, लेबर काम पनि गर्छु, काम भएको बेलामा सबै काम गर्छु दाजुभाइ दिदीबहिनी, एक हात भए पनि। त्यही हो दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूको माया सपोर्ट कहिले पनि नटुटोस्, यसरी नै पाइरहोस्। अब म बोल्दा पनि अड्केर आउँछ है दाजुभाइ। यस्तो छ दाजुभाइ दिदीबहिनीहरू। अनि हाम्रो क्यामेराम्यान चाहिँ छोरी हुनुहुन्छ है, फेरि समातेर बसिरहेको छ मेरो छोरी। छोरीको दुईवटा बोतल पनि भरिदिनु परेको छ फेरि अहिले। छोरीको दुईवटा बोतल भरेर राख्छु, अनि त्यहाँदेखि उयो गर्नु ल।
हुन्छ।
ल दाजुभाइ दिदीबहिनीहरू, यस्तै छ। पानी चाहिँ तारेर खानुपर्ने हो। यहाँबाट चाहिँ पानी बोकेर 20 मिनट जति लाग्छ मेरो घर डाँडा पुग्नुलाई। 20 मिनट त नभनौँ, 15 मिनट त्यस्तै तान्छन् त्यस्तै लाग्छ। ओहोर दोहोर गर्दाखेरि त्यस्तै आधी घन्टा, पानी सानी भर्दा आधी घन्टाको बाटो यसरी हिँड्नुपर्छ। कति ठाउँहरूमा चाहिँ हाम्रोभन्दा पनि दुर्गम दुर्गम क्षेत्र ठाउँहरू होला होइन। कति ठाउँमा त छ नि त दुर्गम क्षेत्र ठाउँहरू। यस्तै छ दाजुभाइ दिदीबहिनीहरू। यो पानीलाई कति माया गर्छ नेपाली दाजुभाइ दिदीबहिनी। अर्ग्यानिक पानी भन्नुहुन्छ, कुवाको पानी। अल्ला रे उमेर यो पानी पनि यो डडामा फेरि जति भरे पनि नभर्ने के, पानी नै यस्तो छ कि जति हाले पनि भर्दैन। सबैजनाले मेरो भिडियोलाई माया गर्नुहोला, सपोर्ट गर्नुहोला, मेरो भ्लगलाई दाजुभाइ दिदीबहिनीहरू सबैले माया गर्नु भएको छ। जहाँसम्म लाग्छ मैले भनिराख्नुपर्ने जरुरत नै छैन है दाजुभाइ दिदीबहिनीहरू, सबैले माया गर्नु भएको छ, यसरी नै माया पाइरहोस्। त्यही हो दाजुभाइ दिदीबहिनीहरू। अब घरमा काली माया नानीले काम गर्नु छुनै दिँदैन। अब सानो नानी छ, अब फेरि भर्खरको 2 महिना भएको छ बिचरा, सुस्केरी पनि 2 महिना भएको छ। अनि भारी सारी बोक्नु पनि हुँदैन, अलिकति हेल्प हुन्थ्यो नि। यो एउटा बोक्यो भने गाग्री मैले बोक्ने हुन्थ्यो, अब दुइटै बोक्नुपर्छ। अब बाख्रालाई पानी दिनु पर्यो। केलाई क्याटार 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 गरे यो डडम, बल्ल भयो। अब छोरीहरूको डडम छ। बोतल भर्नु चाहिँ लास्टै अप्ठ्यारो कि है। बोतल भर्नु चाहिँ लास्टै झ्याउ लाग्ने भने खानु पानीले खानु चाहिँ ठिकै हो।
ए यसलाई त तार्दैन म त। ए हस् लु अब ढल्यो, अब यस्तै हुन्छ कि बोतल भर्नु लास्टै अप्ठ्यारो दाजुभाइ दिदीबहिनीहरू। यस्तो छ दाजुभाइ दिदीबहिनीहरू, पानी घट्टामा सबैजनाले हेर्दै गर्नुहोला। पानी त भर्यो है। यसको बिर्को खोइ कता पुग्यो? बिर्कै नभएको ल्यायो क्या हो आशा? बिर्कै नभएको ल्यायो क्या हो? कान्छी छोरी र ठुलो मेरो कान्छी छोरी र उयो पनि आएको छ, क्यामेराम्यानहरू हुनुहुन्छ उहाँहरू चाहिँ। बाबाले पानी भरेको भिडियो गर्दैछ भ्लगमा के। नमस्ते आशा। ल ल दाजुभाइ दिदीबहिनीहरू, फाइनली अब पानी पनि बोकेर जाने बेला भयो, पानी पनि पर्यो आकाशबाट छटाटो छटोटो। ल दिदीबहिनी दाजुभाइ, छोरीको बोतल समात। आची एउटा बोतल त भरेको छैन होस् होस्, तिमीहरू दुईवटा बोक्नु, मेरो गाग्री पनि छ, दुईवटा बोक्नु ल, सक्छ? बोतल त्यो दिदी र तपाईँलाई। छोड्नु न यता बोतल बोक्नु न। ल यहाँ चाहिँ गाग्री एउटा बोतल एउटा छ। ल सबैजनाले हेर्दै गर्नु होला सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू। यस्तै छ गाउँघरतिर, पानी त बोकेर राख्नुपर्छ, बाख्रालाई खुवाउनु पर्यो है। ल छोरी ओके गर्नु,
बाबा उयो भयो त, बाबु उयो भयो।
त्यहाँ थिच्नु न, ओके गर्नु।
कता उयो भइसक्यो बाबा।
भेटिसक्यो है? ल भयो। जिन्दगीको गोरेटोमा एक्लै हिँड्न गाह्रो हुन्छ। यस्तै छ दाजुभाइ, आधी बाटो आइपुग्यो, आधी बाटो पुग्ने घर पुग्नु बाँकी छ, अब आधी पुगेर। ल सबैजनाले हेर्दै गर्नु होला। मेरो क्यामेराम्यान छोरी ओके गर्नु।
ओके, अब थिच्नु हो बाबा।
थिच्नु त भनेको ल, त्यहाँ थिच्नु भनेको ओके हो कि? खोइ कस्तो भएछ नि? घर आइपुग्यो दाजुभाइ दिदीबहिनीहरू, यस्तो उकालो होइन। काली माया चाहिँ क्यामा जिन्दगीको गोरे राख्नु राख्नु न भुइँमा, समात्नु बा। गर्मी छ यार दाजुभाइ।
एउटा बोतल त रित्तै ल्याएँ बाबा।
एउटा बोतल रित्तै ल्याएँ। गर्मी भयो दाजुभाइ दिदीबहिनीहरू। छोरी गर्मी भएको छैन? गर्मी भएको छैन?
आउनु न पानी बोतल।
यस्तै छ दाजुभाइ दिदीबहिनीहरू, पानी सानी यताउता होइन, यसरी उयो गर्छ। नानी बाबुलाई नुहाउनु पऱ्यो यहीँ, बाख्रालाई पनि फेरि पानी दिनु पऱ्यो, गाह्रो छ दाजुभाइ दिदीबहिनीहरू।
बाबा
हजुर तिर्खा लाग्यो नि छोरी। ल सबैजनालाई धेरै धन्यवाद, सबैले माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ।
डोको घोप्टाउनु।
जय होस्।
जय नेपाल। सानो कालु मेरो बेटो मेरो छोरा हो दाजुभाइ दिदीबहिनीहरू। ल मेरो काले राम्रोसँग कालेलाई मालिस गरेर कालीमाया सरर सरर।
तेल तातै छ अनि।
तेल तातै छ है। बुढाले पानी ल्यायो, छोरीहरूले पानी ल्यायो, अलि बाबुलाई उयो गर्नु। मेरो कान्छो छोरोलाई कसले, मेरो बाबालाई कसले कसले। यस्तै छ गाउँघरतिर दाजुभाइ दिदीबहिनीहरू। टक्क अब त के धुम्म भइरहेछ है, पानी पर्ला पर्ला जस्तो भइरहेछ। के कस्तो के भएको के भएको। सरर सरर। यस्तो खालको छोरा पाउनु त निधारमा सिरी लेख्नुपर्छ है कालीमाया। त्यही भएर मालिस गर्ने छोरालाई। ठुस्स रिसायो है क्या बुढी यार, नरिसाउनु यार डार्लिङ,
तेल चिसो भएको छैन क्या, यी तातै छ।
रिसाउनु हुन कि त छेउ नानीको छेउतिर कहाँ उयो गरेको त।
औ के भनिसक्यो हजुरले? ए गफ गरेको हो।
मेरो राजा साहब लाजा सानो लाजा।
हजुर गर्नु हजुर।
नानीहरू देखाउनु मिल्ने हो कि नमिल्ने उयो गरेर ठिक छ दाजुभाइ दिदीबहिनीहरू सबैजनाले।
र।
कालु मनुराज कस्तो नाम बिगारेँ कि मैले।
छोरा।
छोरो फुच्चु मेरो सानो केटो, सानो केटो,
बोल्यो।
सानो केटो, सानो केटो,
हजुर गर्नु न।
मेरो बाबु सानो केटो। हा हा who who गरिसक्यो मेरो छोराले। ल दाजुभाइ दिदीबहिनीहरू आजको भ्लग चाहिँ सबैजनाले माया गर्नुहोला, सपोर्ट गर्नुहोला। सानो नानीलाई यसरी तेल लाउनुपर्छ अलिअलि, धेरै त होइन। तोरीको तेल टक्क लाएर हामीलाई पनि आमा बाबाले यसरी नै तेल लाएर हुर्काएको हो। आमा बाबाको रेस्पेक्ट गर्नुपर्छ मेरो दाजुभाइ दिदीबहिनीहरू। समान इज्जत, आमा बाबा भनेको भगवान् हो। त्यही भएर बाबाले पानी ल्याएर छोरो नुहाएर आमा चाहिँले तेल मालिस गर्दैछ। कालीमाया के नभन्ने,
नमस्ते है, नमस्ते सम्पूर्णलाई।
सबैजनाले माया गर्नुहोला। अब कालीमायालाई अलिकता अप्ठ्यारो पऱ्यो क्या, अब बोल्नु न है डार्लिङ।
हुन्छ, सम्पूर्णले यो भ्लगलाई चाहिँ माया सपोर्ट गरिदिनुहोस् है हजुरहरू सम्पूर्णले। मलाई धेरै बोल्न आउँदैन, यस्तै हो।
यस्तै हो नि त। सबैजनाले माया गर्नु भएको छ, एकदम सपोर्ट गर्नु भएको छ दाजुभाइ दिदीबहिनीहरू। हाम्रो चाहिँ यस्तो छ है अवस्था। ल अस्ति पानीले पनि पानी बछिटाले पसेरै यसरी उयो भएको छ। ल कालीमाया छुट्टिन्छ ल, अब हामी नमस्ते ठोक्नु,
नमस्ते।
धन्यवाद।
छोराले हेरिरहेछ।
छोरो कान्छो मेरो राजा राजा लाजा, ओके बाई बाई दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई ओके बाई बाई। ल फेरि भेटौँला मेरो दाजुभाइ दिदीबहिनीहरू। यो यस्तो नानीहरू सबै भ्लगमा अलि देखाउनु नमिल्ने भएर मात्रै दाजुभाइ दिदीबहिनीहरू गर्नु ल बान्ठा भ्लगको पुरै देखाउनु नहुँदो रहेछ झालाक झुलुक। ल सबैजनाले माया गर्नु होला, सपोर्ट गर्नु भएको छ, माया गर्नु होला भनिराख्नु पनि पर्दैन। ल दाजुभाइ दिदीबहिनी यस्तै छ जिन्दगी। ल हस् त दाजुभाइ, म पनि छुट्टिन्छु। आउँदो दिनहरूमा भ्लगहरू लिएर आउनेछु। तपाईँहरू सबैजनाले माया आशीर्वाद दिनुहोला, अरूभन्दा पनि आशीर्वाद दिनुहोला। सबैजनाले तपाईँहरूको माया आशीर्वाद सपोर्ट, धेरै सपोर्ट छ हजुरहरूको। एकदम मनैदेखि मेरा दाजुभाइ दिदीबहिनीहरूलाई जय होस्।
नपिन्दो
Thank you so much. हस् त दाजुभाइ दिदीबहिनीहरू, भिडियोलाई यति नै गर्दै ल कालीमाया बाई बाई।
भयो, म सबै